नमस्ते, welcome my new blog guys. हजुर सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज होलीको दिन हैन, खाना बनाउन लागिरहेको छु। बहिनी आइरहेको छ हैन, बच्चाहरू बाहिर होली खेल्दैछन्, खेलेर आएर एकछिन फेरि बसेछन्, म चाहिँ खाना बनाउन लागिरहेको छु है। सबैजनालाई ह्याप्पी होली। देश विदेशमा रहनुहुने, नेपालमा हैन, देश विदेशमा कहाँ कहाँ हुनुहुन्छ सबैजना दाजुभाइ दिदी बहिनीहरू आमा बुबा सबैजनालाई मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट सबैजनालाई ह्याप्पी होली। गाइस, हाम्रो मैले सेलरोटी बनाउन आज होलीको दिन छ नि त, सेलरोटी बनाएर काम भनेर चामल हिजो बेलुका भिजाएको थियो। चामल अब मैले पिस्न लगाइरहेको छु हैन, पिस्दैछु। यहाँ पनि छ अलिकति, त्यो पिसेर रेडी गर्छु म है। चाहिँ अचारहरू रेडी, तातो तिल छ अहिले, यसले अचार रेडी गर्दैछ।
तातो मात्र झन् सुई पिसिन्छ।
हाई भन्न, हाई भनिदिनुहोस् त
Hello, happy Holi all of you.
हैन। म आज मासु छ, मासु पकाउनु पर्यो।
यसो ढक्कन मिक्सर।
अब यहाँ मासुको लागि म रेडी गर्दैछु।
धेरै मासु नखाने भने त मासु भिडियो बनाउँदा।
हैन, दाल पाकिसक्यो, पकाउँदैछु। अब दाल पाक्यो, अचार काम बहिनीले बनाउँदैछ, मैले अब खाना र मासु बनाउनु बाँकी छ। सेलरोटी पनि बनाउने हो, पिठो मुछेर रेडी गरेर दिउँसो बनाउने हो। आज त पार्टी गर्नुपर्छ, सानोतिनो भए पनि होलीको पार्टी है। ए चेक गर्न लागे कस्तो छ, सब ठिक छ नि? खै अलिकति लिएर थोरै आहम
यो प्याज अहिले अझ फ्लेभर आएन कि एकछिनमा यसको फ्लेभर आउँछ। ठिक्क होइन सबै।
बेस्ट। कहाँ कति माथि राखिदियो।
यो फाल्दै
खुर्सानी चपाइछु मैले,
खुर्सानी मस्त गरेर हालेँ।
मिठो भएको छ। मासु बसालेछु, यसमा भात पकाउनु लगाइरहेको छु।
मैले हात चाटेको देखा
ए यसले हात चाड्दैछ कहाँको के को उज्यालो नदेखेको हौ?
अहिले रोटी भएन। यता झ्याल।
होइन उज्यालो आउँथ्यो त, रातो रातो आइरह। यो हात चाट्दैछ,
आमा तिल लागेन नि त सबै।
तिल लाग्यो अरे क्या अचारको तिल, हात चाट्दैछ। अब म रोटी पकाउन लगाइरहेको छु, कस्तो हुन्छ थाहा छैन। खान्छ होला छन् हो तिनीहरूले पानी,
अब तिनीहरूलाई एकछिन मात्रै
एकछिन खेलाएर नि ल्याएर भित्र हातमा धोएर दुई तिनटैलाई हातमा धोएर ल्याएर भित्र ल्याएर राखिदिएँ।
हो त होली खेलेका
आयो लोला फाइटर दादा उता के लोला बनाइदिनु न।
को लोला फाइटर फेरि? अहिले लोला होइन गोला दिन्छु मैले अहिले।
गोला केले हालेको?
बोल बोल बोल्न पाइहाल्यो नि।
लोला बनाउन आउँछ?
भएन अब
हाम्रो यहाँ।
भिजाइदिन्छ नै, त्यसरी फाल्नु हुँदैन। पानी के भन्छ? ओइ आन्टीले गाली गर्नुहुन्छ, आन्टीले गाली गर्नुहुन्छ।
मैले हाल्छु।
होइन त्यहीँ गएर बनाएको त्यो चार पाँचजना केटाहरू यिनीहरू हान्न आएको थिएँ, त्यो यिनीहरू भित्र।
चाँडो बनाए जस्तो हो।
ल गाइस, फर्स्ट रोटी रेडी हुन लागिसक्यो।
फर्स्ट रोटी है मेरो बनाउँदैछु, कस्तो हुन्छ थाहा छैन।
भइहाल्यो त,
ठिक छ। म त बोतलले हाल्दिनँ है,
ह्यान्डमेड
हातले नै गर्ने हो म रोटी। प्राय मेरो रोटी आफूलाई खानालाई जे होस् हुन्छ, अरूलाई पकाइदेऊ पकाइदेऊ भन्नु पर्दैन नि,
मेरो रोटी
आफूले खान त्यो काट्नुपर्छ। मैले बनाएको रोटी के जे होस् आफूलाई खानालाई हुन्छ,
भइहाल्यो त, त्यत्तिकै भयो, ठिकै त भयो।
अरूलाई पकाइदेऊ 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 भन्न पर्दैन मलाई। पाक्यो
मिक्सीमा ब्लेन्ड गरेको हो हेर्नु, त्यही भएर काँडा काँडा भए।
मिक्सरमा गरेको है मैले, त्यही भएर काँडा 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 आएको छ। यसमा राख्नुपर्छ। कति बाक्लो छ कि आज पिठो यो, अघि हालेको हो कि पानी त मैले, तर आज चाहिँ त्यही भएर हातैबाट।
हाल्न त पानी अलिकति, तर ठिक्क भएको के अरे यो त। कसैको बिहा व्रतबन्ध पूजा छ भने भन्नु होला, सेलरोटी हाल्न आइदिन्छु यो।
आउँदैन बारेमा त सबैको, मैले त्यस्तैमा हालिहाली सिकेको।
भइहाल्यो। ब्याकग्राउन्डलाई इग्नोर गर्नु होला है गाइस।
गाई यस्तै हो होइन। ब्याकग्राउन्डमा तल गर्नु, तलबाट गर्दा खिच्न, माथि माथि गरेर पुरै माथि नखिच्न।
त्यति आएन, यति नै आँखा। उताको कहाँ निकालेको, निकालेन नि।
त्यही त।
अब दुईवटा ड्रमसम्म त देखिन्छ नि त।
अलिकति पानी चाहिँ थोरै चाहिँ हाल्ने, हातबाट चुहाउन अलिकति गाह्रो भएको चुल्हालाई। मैले यस्तो कराई ल्याउन गल्ती गरेँ कि सही गरेँ भन्ने कुरा त्यो मैले त बिचमा हुन्छ नि त्यो वाला या ट्वाक्कवाला, त्यस्तो ल्याउन खोजेको थिएँ।
ठिकै छ त कराई त, घन्टीवाला
फेरि मैले भने यस्तो पनि पछि केही चिज अरू चिज पकाउनु पर्यो भने होइन, पुरीहरू यताउति सबै चिज पकाउनु पर्यो भने धेरै चिजमा काम लाग्छ नि त यो भनेर।
कस्तो बिचमा टक्कवाला हो।
दिपाशिषको कोदोको रोटी, कोदोको रोटी, हाम्रो सामतको रोटी। जति पिठो खेला त्यति राम्रो हुन्छ अरे त
हो त। अनि
भन्थे हाम्रो मम्मीहरूले मलाई।
आजभोलि पो सबैले हाल्न जाने। पहिला पहिला देखिनुहोस्,
अहिले धेरैले हाल्न जानिसक्यो रोटी।
पहिला पहिला खालि मम्मीलाई बोलाउँथ्यो, देखिनुहोस् यताउता बिहा पूजा यताउता।
ऊ पनि जान्थ्यो त मास्टरनी हजुरआमा रोटी पकाउन। अनि त्यसपछिबाट के अरे उतापट्टिकै के अरे कान्छी रोटी हाल्नलाई के ऊ त्यो के अरे नाइ बाउसाइकी होइन के थापा के त तेरो के पर्छ नि त, सासु बुढी पर्छ कि के पर्छ
बाहुन साइली बुढी सासू, रवि हजुरको बुढी होइन, ऊ के झुम्की झुम्की बुलाकी बुढी सासू हो।
त्यो होइन अँ हो, तिनको नामै भुलिसक्यो, गाउँघरतिर मान्छे भुलिसक्यो। हो तिन हजुरआमा, तिन त हो नि रोटी हाल्न जाने, मास्टर हजुरआमा बाँड्ने गर्थ्यो त पहिला पहिला रोटी।
कस्तो पिरो आएको कि धुवाँ होइन,
पुरै धुवाँ बाँधिदिन्छ, पुरै कोठै धुवाँ बाँधिदिइसक्यो।
अझ तोरीको तेल भए अझै धुवाँ आउँथ्यो।
त्यही भएर मैले तोरीको तेलमा नहालेको, सनफ्लावरमा तेल हालेको। ओ फुल्यो है मजासँग।
पिठो भिज्यो नि त।
अँ यत्रो त रात भयो, कति बजी मैले हिजो 5 बजीदेखिबाट भिजाएन हो, 5 हो क्या, 5 बजीदेखिबाट पिठो चामल भिजाइदिएको, बिहानसम्म भिजाएर बिहान बल्ल उठेर मैले पिसेर रेडी गरे हो। तर मिक्सरमा पिस्न साह्रै झ्याउ लाग्छ, मिक्सरै बिग्रिन्छ जस्तो लाग्छ हो, जाम हुन्छ तल, साह्रै गाह्रो लाग्छ।
सिस्टम आयो भने न, पहिला पहिला पोको बोकेर हिँड्नु पर्थ्यो मिलतिर।
कि मिलतिर कि ओखलतिर। ओखलको नि त राम्रो त हुन्छ नि रोटी, कस्तो मजा आउँछ, मजा आउँछ।
ओखलको नि यस्तै त हो सेम।
पहिला पहिला सबै त्यो गङ्गाको घरमा, कालदाईको घरमा ओखलमा त जान्थ्यो नि कुट्नलाई।
तेल तारिकेर तल चोप्पेछ, तल चोप्पेछ तेल तारिकेर।
होइन
फाइनली रोटीको उरुङ
कस्तो देखियो, चाङ लाग्यो गाई, चाङ लाग्यो रोटी त।
अब अलिकति छ।
अब धेरै छैन, थोरै छ, अब सकिसक्यो। मैले आज अलिकति बाक्लो पिठो खेला, नभए मेरो अलिक पातलो हुन्छ पिठो, आज चाहिँ अलिकति बाक्लो अलिक मोटै
यो भन्दा नि
गरिदिएको छु मैले। कति माथिबाट भिडियो निस्किन्छ, अलिक तलबाट खिच्थेँ भिडियो खिच्दाखेरि,
दुइटा निकाल्न हो नि त, तेरो यो यता पकाउनु लगाएको र यो कराईसँगै निकाले हो क्या।
मलाई ननिकाल्न त बरु
अब यो रोटी कसले बनायो भन्ने हुन्छ नि त, मान्छेलाई त निकाल्नु परिहाल्यो नि।
कसले बनायो? रूपा कार्कीले बनायो, अरू कसले बनाउँछ?
अस्ति त्यो दक्षिणकाली जाने बेलामा के अरे सेलरोटी खान आएको बेला त्यो दाइले बनाउँदै थियो।
आज त क्रिम पनि लाउनु पाएन, एउटा मोइस्चराइजर मात्र लाएर बस्छु, केही लगाउनु।
अनि यस्तो
गाइज अब सकिन लाग्यो रोटी पकाएर है।
पछाडि
2 घन्टा त लाग्यो हो रोटी पकाउन।
2 घन्टा भयो नि, 1.5 घन्टा भयो हुन लाग्यो। अब
हुन लाग्यो 2 घन्टा किन हुने हो र, 2 घन्टा हुन लाग्यो। अब पकाएर सकियो, लास्ट हो, दुईटा बाँकी छ।
1 घन्टा भएको भएर ढिलो भएको हो नि त।
ल भयो पाकेर अब लास्ट बाबर हो, लास्टको अलिक पातलो बाबर हाल्नुपर्छ।
धरारा जत्रो धरारा जत्रो
बाबरलाई
सोर्न
सोर्ने नै हो। आइया तेल छप्किन्छ के। ल लास्ट बाबर हो यो चाहिँ,
दुलो किन बनाएछ त?
दुले बनाइदिएको ओटो आउनलाई। फुले खाएर बाबर पनि फुलेको त,
पिठो भएन नि त भित्र।
फेरि धेरै बेर राख्यो भने त डढ्छ। यसले चलाउनु यो चाहिँ उल्टो हात पऱ्यो। ल बाबर हो है यो चाहिँ।
दादा नै होइन।
दाँत छैन? कहाँ गयो
जान्दैन त दाइ, खेल्न गयो होला अहिले, आउला उतातिर गयो दौडेर गयो होला।
भाइ त छ? कहाँ भाइ?
भाइसँग खेलेर जाऊ, दादा जान्थ्यो लास्टै त्यसले त सक्कु छिट्यो त्यो।
भाइ दादा त केटी पाखा। अनि
दादा नै होइन।
ग्यास मिलाएर
गाई सेलरोटी मिलाएर राख्दै
म अब सेलरोटी डब्बाभित्र राख्दैछु है। बाहिर राख्यो भने हावाले सबै सुक्छ नि त होइन गाइज। अब यही हो आजको ब्लग हाम्रो होइन, सानोतिनो देखिहाल्नुभयो खानपिनको
सुकुटी जस्तो हुन्छ होइन, सुकुटी जस्तो हुन्छ बाहिर राख्यो भने।
ब्लग यही नै हो आजको ब्लग हाम्रो। तले त प्लास्टिकले तरा
केमा त्यस्तो।
यसरी राखिदिनु पर्यो यो चाहिँ होइन। अब भोलितिर कति खानु होला खानु पर्यो, पारुले लान्छ होइन भन्दै आजको हाम्रो भ्लग यहीँ इन्ड गर्छौँ गाइस। नेक्स्ट भिडियो आउनेसम्मको लागि सबैजनालाई बाई बाई। हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। साइडमा रहेको बेल आइकन पनि दबाइदिन नभुल्नुहोस् है, मन पर्यो भने भिडियो।